यो आँखा हेर्न नसकिने घाममा म केटाहरूलाई पर्खेर बसिरहेको छु, कतिखेर आउने हो थाहै छैन यार। आइरहेको छ। यो चाहिँ मलेसियाको कम्पनी छेउमा हो होइन, हाम्रो कम्पनी छेउमा। घाम चाहिँ एकदम सेतो भन्दा सेतो लागिरहेको छ गाइज। पैसा खोसा खोसाउँछन्, खोसाउँछन्, हेपेरै खोसाउँछन् कि केटाहरूले। गाइज हामी चाहिँ अब यो हाम्रो फुच्चेलाई रिचार्ज चाहियो अरे होटलिङको, अनि त्यही भएर रिचार्ज किन्न निस्किरहेको छौँ। अनि हाम्रो अर्को सरलाई चाहिँ अब के चाहियो थाहा छैन, आउँदै हुनुहुन्छ यता चाहिँ। सो यार कस्तो घाम लाग्यो कि आँखै हेर्न सक्दिनँ यार, मा कसम आँखा चिम गरेर हिँड्नुपर्छ कि गाई चाहिँ यार। उसले चाहिँ रिङ्गेट देखाउँदैछ है गाइज, यस्ता रिङ्गेटहरू काम छैन क्या भाइ।
मलेसियन टोपी।
ओफ
एक वर्षको लागि मलेसियनमा पास भइरहेछ, अब अर्को वर्ष डक्टरी पछि थाहा हुन्छ फेरि के हुने होइन।
खै बा घर जानुपर्ने हो कि यार। जिन्दगी चल्न त चलेछ गाइज हो, तर पिरै पिरमा छ यार अर्काको देशमा। साला न त मजाले मिठो खान पाइन्छ मासला, न त भने जस्तो कामै पाइन्छ।
म अर्को सिट भन्छु।
गाह्रो छ हौ, गाह्रो छ यार, न ओभर टाइम पाइन्छ, बिजोग छ है गाइज। सो फाइनली तपाईँहरू चाहिँ आउँदाखेरि धेरै कुराहरू बुझेर मात्रै आउनु होला है, नत्र भने पछुताउनु पर्ला। सो यति भन्दै आजको यस भिडियोबाट चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। गाइज अहिले चाहिँ हामी यहाँ पसलमा आइसकेको छौँ। हम अभी इधर रिचार्ज किन्ने के लिए आया है, तो हम एक बंधु को चाहिए, तो पसल में तो कहीं नहीं है। नहीं है होटलिंग, नहीं है, नहीं है गाइस, इधर तो होटलिंग का सीन ही नहीं है, तो क्या करेगा। हाय दादा, चलो चलते हैं उधर दूसरा पसल में खरीदते हैं।
पैसा खर्च होला कि जस्तो भयो त।
सो फाइनल गाइस है, गाह्रो छ गाह्रो छ।
म त पहिले पैसा पर्खन
ए जल्दी आ जाओ ना ए दोस्तों, बंधु यार क्या कर रहा है यार।
पैसा दाम पर्छ कति छ यार पैसा? 40 लाखमा मलाई नि देऊ हुन परेन
ओ गर्मी यार धेरै छ यार।